नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित भएर एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। दर्शकबिन, आज विशेष गरेर म पूर्व प्रहरी संगठन भनौँ, भूतपूर्व सैनिक तथा प्रहरी संगठनले के काम गरिरहेको छ, एउटा लामो समयसम्म एउटा नेपाल प्रहरी अथवा नेपाली सेनामा रहेर काम गरिसकेपछि एउटा अवकाश प्राप्त जीवनलाई अहिले कसरी बिताउँदै हुनुहुन्छ र विशेष गरेर अवकाश प्राप्त भइसकेपछि अहिले विशेष गरेर पार्टीमा आबद्ध भएर पनि उहाँहरूले देशका लागि विभिन्न कामहरू गर्दै हुनुहुन्छ र विशेष गरेर अहिले नेकपा एमालेका विषयमा कुराकानी गर्ने हो भने आगामी मिसन 84लाई पनि लक्ष्य गरेर भूतपूर्व सैनिक तथा प्रहरी संगठनले के कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, यी र यस्तै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा उपस्थित भइसक्नु भएको छ भूतपूर्व सैनिक तथा प्रहरी संगठनका केन्द्रीय सचिव तथा प्रदेश इन्चार्ज तीर्थराज घिमिरे। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। तीर्थराजजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार छु।
आराम हुनुहुन्छ?
ठिक छु।
जीवन कसरी चल्दैछ?
यो जीवनका दुईटा पाटाहरू त पार गरिसकियो, बाल्य अवस्था पनि सकियो, यौवन अवस्था पनि सकियो। अब उतारमा यौवन अवस्थामा हामी सुरक्षाकर्मीहरू नेपालको सुरक्षा फौजमा बसेर काम गऱ्यौँ। अब अहिले चाहिँ त्यहाँबाट रिटायर भएपछि सामाजिक क्षेत्रका कामहरू, समाजमा हुने घटना परिघटनासँग सम्बन्धित रहेर समाजमा हुने राजनीतिक माहौलहरूसँग के अरे नजिक भएर काम गरिरहेका छौँ।
अब हिजो सुरक्षाकर्मी हुँदा त एउटा घेराबन्दीभित्र मात्रै काम गरियो, आज त्यो घेरा तोडेर बाहिर निस्केर काम गर्न पाउँदाको अनुभव चाहिँ कस्तो छ?
निश्चय नै हिजो सुरक्षाकर्मी हुँदाखेरि हामी एउटा अनुशासनको घेराभित्र थियौँ। हामी अनुशासनको घेराले अदृश्य रूपमा बाँधिएका थियौँ र अनुशासनमा नबस्ने हो भने एउटा फोर्स चल्दैन पनि। र जब हामी त्यहाँबाट चाहिँ रिटायर भयौँ अथवा राजीनामा दियौँ, बाहिर निक्लिसकेपछि हामी आम स्वतन्त्र नागरिक हौँ। नेपालको संविधानले स्वतन्त्र नागरिकले गर्नुहुने कुराहरू हामी सबै गर्छौँ,
एउटा आम नागरिकले गरेको
ती कुराहरू गर्छौँ।
गर्छौँ। हिजो भित्र हुँदा पनि त काहीँ काहीँ भित्रभित्र यसो मनमा लाग्थ्यो लाग्दैन थियो होइन? कहिले कहिले हुन्छ नि, मानिस भएपछि काहीँ न काहीँ दलमा आबद्ध आफ्ना विचारहरू अभिव्यक्ति गर्न त त्यतिखेर अलिक पाइँदैन थियो र पनि त्यतिखेर मनमा अलिकति उकुस मुकुस त्यस्तो हुन्थ्यो कि हुँदैन थियो?
त्यो त हुन्थ्यो नि। हामी त्यहाँ जानुभन्दा पहिला पनि विद्यार्थी राजनीतिमा हामीले राजनीतिलाई छोएकै हो, विद्यार्थी राजनीति गरेकै हो। त्यहाँभित्र जाँदाखेरि पनि हाम्रो आत्मामा हामी जुन कुराहरू भित्र थियो त्यो कुरा त थियो, मात्रै त्यहाँको अनुशासन चाहिँ पालना गर्नु पर्छ।
अभिव्यक्ति गर्न चाहिँ पाइँदैन।
पाइँदैन। त्यसरी अभिव्यक्ति गर्ने हो भने त त्यता हजार विचार बोकेका मान्छेहरू, धेरैवटा विचार बोकेका मान्छेहरू त्यहाँ गएका हुन्छन्। सबैले आफ्नो विचारलाई प्रफुल्लित गर्ने, आफ्नो विचारलाई व्यवहारमा लागू गर्न खोज्ने हो भने त सङ्गठन चल्दै चल्दैन। फोर्स चलाउनलाई त त्यहीँको कमान्ड, त्यहीँको नियम, त्यहीँको कानुन मान्नुपर्छ। यदि त्यो नमान्ने हो भने त्योबाट अलग हुनुपर्छ।
अहिले चाहिँ के गर्दै हुनुहुन्छ यहाँले? अब
अहिले चाहिँ म तत्काल चाहिँ यो नेकपा एमालेको कोशी प्रदेश कमिटीको सदस्य छु र यो भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनको केन्द्रीय सचिव र कोशी प्रदेश इन्चार्ज छु र यही राजनीति सेरोफेरोमा आफ्नो व्यावसायिक कामहरू सानातिना पनि गर्छु। अहिले चाहिँ खास गरेर मेरो मुख्य भनेको चाहिँ यही राजनीति भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनलाई चाहिँ सुदृढ गर्ने, कसरी सङ्गठित गर्न सकिन्छ, कसरी यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूमा लागिरहेको छु।
यति ठुलो जिम्मेवारी पाउनु भएको छ होइन, त्यसलाई कसरी निभाउँदै हुनुहुन्छ? कतिका चुनौतीहरू छन्, सञ्चालन गर्न के छन्?
मलाई त चुनौती त आइदिएन भने म अल्छी हुन्छु जस्तो लाग्छ। मलाई धेरै चुनौती आइराखोस्, मलाई अब्स्ट्याकलहरू धेरै बनिराखुन्, ती अब्स्ट्याकलहरूलाई मैले तोड्नुपर्छ, तिनलाई भत्काउनुपर्छ, ती किल्लाहरू तोडेर अगाडि बढ्नुपर्छ भन्ने मान्छे हो। एउटा सिपाही युद्धमा जाँदै गर्दा, एउटा सिपाही रणभूमिमा पस्दै गर्दा मेरो चाहिँ पिठ्यौमा गोली नलागोस्, लाग्छ भने मेरो छातीमा गोली लागोस्, यदि होइन भने म दुश्मनलाई बर्बाद गर्छु भन्न गएको हुन्छ। त्यस्तै हो मेरो मिसन। म भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनलाई यो समाजमा स्थापित गराउने पार्टीको भातृ सङ्गठन हो। यसलाई समाजमा सबैभन्दा राम्रो सङ्गठन बनाउने, सबैभन्दा मजबुत सङ्गठन बनाउने, त्यसमा पनि मैले मेरो जिम्मेवारी क्षेत्र एक नम्बर प्रदेशमा सबैभन्दा 23वटा जनवर्गीय सङ्गठनसँग के अरे तुलना गर्दाखेरि चाहिँ एउटा उल्लेखनीय गर्न लागेको एउटा भन्न लायकको, एउटा सम्झन लायकको सङ्गठन बनाउन लागिरहेको छु अहिले।
अहिले प्रदेश नम्बर अथवा कोशी प्रदेशमा भनौँ, विशेष गरेर भूतपूर्व सैनिक र प्रहरीको सङ्ख्या चाहिँ कति होला?
एक्चुअली डाटा सबै चाहिँ हुँदैन, किनभने यहाँ सिङ्गापुर प्रहरी छ, मलेसियन प्रहरी छ, त्यसपछि सिङ्गापुर आर्मी छ, इन्डियन आर्मी छ, अनि कतै कतै यो दलाई लामाको आर्मीहरू कता कता के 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 छन्, नेपाल आर्मी छ, नेपाल पुलिस छ। 75,000 भन्दा बढी हामी कुनै न कुनै रूपका सुरक्षाकर्मी छौँ नेपाल अधिराज्यभरि। कोशी प्रदेशकै कुरा गर्नु छ भने हामी 28 देखि 30,000 सुरक्षाकर्मीहरू छौँ पूर्व।
पूर्व सैनिक प्रहरी त्यति हुनुहुन्छ होइन?
हो छौँ।
अब यो प्रहरी सङ्गठनको अहिले काम चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले हामी सङ्गठन विस्तारमा लागेका छौँ। अस्ति भर्खर 29 गते हामीले प्रदेश स्तरीय दोस्रो प्रदेश अधिवेशन गऱ्यौँ हिजो अस्ति भर्खर। हामी अहिले यही सङ्गठनलाई चाहिँ 14 जिल्लामा विस्तार गर्न लागेका छौँ। एक दुईवटा जिल्लामा आउन बाँकी छ, अरू जिल्लामा भइसकेको छ।
अब भर्खरै भन्नुभयो यहाँले 29 गते नै अधिवेशन सम्पन्न गर्नुभएको छ होइन?
हजुर हजुर।
विशेष गरेर के उद्देश्य राखेर अधिवेशन सम्पन्न गर्नुभयो र अधिवेशनले के के नीति कार्यक्रम के के पास गरेको छ?
हामीले अधिवेशन चाहिँ मिसन 84लाई टार्गेट गरेका हो। हाम्रो अधिवेशनले चाहिँ एउटा टोल 5 जना सदस्य, एक घर एक सदस्य भूपूहरूको, भूपू नभएको ठाउँमा त जस्तो विद्यार्थी, महिला, किसान जस्तो त यो उत्पादन हुँदैन। जहाँ भूपू छन् त्यो ठाउँमा त्यो अभियानमा लागेका छौँ। हामी प्रत्येक पालिका स्तरमा सङ्गठन बनाउन लागेका छौँ। हामी प्रत्येक के अरे वार्डमा सङ्गठन बनाउन लागेका छौँ। र यसले आउने मिसन 84मा नेकपा एमालेलाई कसरी सर्वश्रेष्ठ पार्टी बनाउन सकिन्छ र भूपूहरूका ज्ञान, सिप, यसको लगनशीलता, यसको मेहनत, यसको अनुशासन सबै पार्टीलाई दिएर हामी काम गरिरहेका छौँ।
अब सबै हिजो एउटा सुरक्षा कर्मीहरू भएर जुन काम गरिन्थ्यो अहिले बाहिर निस्किसकेपछि कतिपय त सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्न होला, स्वतन्त्र पनि हुनुहुन्छ नि होइन?
हुन्छ।
उहाँहरूलाई पनि सङ्गठनमा ल्याउने प्रयत्न चल्छ कि उहाँहरू स्वतन्त्रै रहनुहुन्छ, के छ?
होइन, यो सङ्गठन, यो भूतपूर्व सैनिक प्रहरी सङ्गठन हामी सबै भूपूहरूलाई यसमा आबद्ध गर्छौँ। हामी आमन्त्रण गर्छौँ उहाँहरूलाई, उहाँहरूलाई अनुरोध गर्छौँ, उहाँलाई अनुनय गर्छौँ, आउनुहोस् यहाँ बसेर काम गरौँ। हामी बिचमा काहीँ मत भिन्नता छ भने त्यसमा पनि छलफल गरेर निकास निकालौँ। यो एकदम भूपूहरूकै हितका लागि गरिने सङ्गठन हो। एउटा हो तपाईँहरूलाई लागेको होला राजनीतिक सङ्गठन भनेर, राजनीति त गर्नुपर्छ, भूपूले झन् धेरै गर्नुपर्छ। संसारका सबै नीतिहरूमध्ये उत्तम नीति भनेको राजनीति हो। सबै प्लानिङ लेभलमा बस्ने राजनीति हो। राजनीतिलाई सही तरिकाले चलाउन सही दिशामा पुग्न सकिन्छ। त्यस कारण चाहिँ भूपूहरूले चाहिँ राजनीतिमा आउनुहोस्, यो भूतपूर्व सैनिक प्रहरी सङ्गठनमा आउनुहोस्, यहाँ प्रशिक्षण लिनुहोस्। यहाँबाट तपाईँहरूलाई चित्त नबुझे फेरि जानु होला, केही छैन, तर पहिले कम्तीमा आएर आबद्धता भइदिनुहोस्, छलफल गरौँ, मेहनत गरौँ, अनि एउटा निचोडमा पुगौँ। तपाईँहरूका विचार सही लाग्यो भने हामी तपाईँहरूका विचारमा पनि सहमत हुन सक्छौँ, तर एक ठाउँमा नबसिकन, त्यसलाई वैचारिक बहस नगरिकन कसरी हामीले तपाईँहरूलाई भन्न सक्छौँ? त्यसकारण सबै भूपूहरूलाई चाहिँ स्वतन्त्र भएर जो जो बस्नु भएको छ, अन्य पार्टीमा जो जो हुनुहुन्छ तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूको पनि साझा सङ्गठन हो, यो हाम्रो मात्रै होइन। तपाईँहरू आएर सदस्यता लिँदा हुन्छ। यो सङ्गठनमा आउँदा तपाईँले पार्टी नै त्यागिराख्नु पर्दैन। सुरुमा यहाँ आएर सदस्यता ल्याएपछि मात्रै तपाईँ पार्टी त्यागेको ठहर छ। त्यस कारण चाहिँ सबै भूपूहरू आइदिनुहोस् भनेर हामी अनुरोध गरिरहेछौँ।
अब तपाईँ पनि एउटा पार्टीमा पनि जिम्मेवार हुनुहुन्छ, यता सङ्गठन पनि जिम्मेवार होइन? यो दुइटैलाई चलाएर लिएर जान कतिको सहज त के छ?
होइन, यसमा पार्टीको चाहिँ जस्तो म प्रदेश कमिटीको सदस्य भर्खरै निर्वाचित भएको होइन, म प्रदेश कमिटीको सदस्य, मलाई प्रदेशले दिएको जिम्मेवारी पनि प्रदेश इन्चार्ज हो। यसको हाम्रो पार्टीले पनि विभिन्न जिम्मेवारी बाँडफाँड गर्छ। त्यो जिम्मेवारी बाँडफाँड गर्दा मेरो भागमा परेको यो हो र मलाई यो दुईटालाई प्यारालाई सँगै सँगै लिएर जानुपर्छ भन्ने लाग्छ। यो दुईटालाई सँगै लिएर गयो भने राजनीति प्लस सङ्गठन, त्यो सङ्गठन पनि राजनीति, फेरि सङ्गठन प्लस भूपू, फेरि भूपू पनि राजनीति, भूपू प्लस आम पब्लिक, त्यो तरिकाले हामी जान्छौँ। र हामी कहीँका भूपूहरूलाई पनि, तपाईँ काङ्ग्रेसमा हुनुहुन्थ्यो भने पनि हिजो, अब आउनुहोस् हामीसँग एमालेमा आउनुहोस्, राप्रपामा हुनुहुन्थ्यो भने आउनुहोस्, तपाईँ हामी बसेर बहस गरौँ, तपाईँको नीति उत्तम छ कि यो नीति उत्तम छ। अहिले नेपालको कन्टेक्स्टमा हेर्ने हो भने एमाले भन्दा उत्तम राजनीतिक दलै छैन। मैले कुनै दललाई माइनस गरेको होइन, कुनै दलको हुर्मत लिन खोजेको होइन। यदि सङ्गठित संरचना टाउकोदेखि वार्डसम्म टोलसम्म छ भने एमालेकै छ, भूपूहरूकै छ। हामी भूपूहरू नेपालका सबै जिल्लामा जिल्ला कमिटीहरू बनाइसकेका छौँ, नेपालका सबै प्रदेशहरूमा प्रदेश कमिटी बनाएका छौँ, नेपालका प्राय 80% पालिकाहरूमा हामीले कमिटी बनाएका छौँ र अरू राजनीतिक दलको कमिटी कहाँ छ त? कहीँ पनि छैन। नाम मात्रको कमिटी केन्द्रीय कमिटी छ, त्यो केन्द्रीय कमिटीमा को छ त्यहाँ पनि थाहा छैन। हामीसँग त संरचना वार्डसम्म पुर्याइसकेका छौँ। त्यसकारण तपाईँहरू आइदिनुहोस् भन्न अनुरोध।
यो नेकपा एमालेको यति राम्रो सङ्गठन छ होइन, केन्द्रदेखि वार्ड टोलसम्म छ होइन, तर पनि चुनावको बेला चाहिँ निकै धौधौ पर्छ नि।
यस्तो रहेछ, यो मास बेस पार्टीमा गइसकेपछि मत चाहिँ जनताको अधिकारको कुरा हो र एमालेलाई धौधौ परेको छैन। व्यक्ति कोही कोही व्यक्तिलाई धौधौ परेको होला, एमालेलाई धौधौ परेको त सबभन्दा बढी मत एमाले ल्याउँदै ल्याउँदैन थियो नि। तपाईँले समानुपातिको मत हेर्नुभयो होला, सबैभन्दा बढी 30% मत ल्याउनु त एमाले हो नि। केही व्यक्ति विशेष कहिलेकाहीँ यो पार्टी सिस्टममा व्यक्तिको प्रभाव पर्छ, काहीँ काहीँ परेर साथीहरूले जित्नु भएको छ, अरू पार्टीको साथीहरूले जित्नु भएको छ, तर सबैभन्दा बढी मत त एमाले ल्याएको हो नि त। एमाले जति मत त नेपालमा कसैले ल्याएकै छैन नि त। त्यस कारण एमाले अहिले कमजोर छैन र यो चुनावको बेला मल्टिपार्टी सिस्टममा काहीँ काहीँ व्यक्तिको प्रभाव पर्छ, त्यस कारण केही सिट कमी भएको हो।
भनेपछि सङ्गठनको हिसाबले मजबुत छ पनि छ र अब हुने पनि छ।
मजबुत छ। अब आउने मिसन 84 मा हामीले बहुमत ल्याउँछौँ र यसको काम भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनले गर्छ। हामी गाउँ गाउँमा जान्छौँ, हामीसँग त्यो सिप छ, हामीसँग धेरै साथीहरू इन्टेलिजेन्स फोर्सको हुनुहुन्छ, धेरै साथीहरू इन्टरनेसनल स्टाइलको चाहिँ के अरे अनुसन्धानकर्ताहरू हुनुहुन्छ, गणक हुनुहुन्छ, इन्टरनेसनल स्टाइलको अनुसन्धानकर्ताहरू हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, त्यस्तो त्यस्तो साथीहरू हुनुहुन्छ। हामी निर्वाचन अगाडि भनिदिन्छौँ हाम्रो यति मत आउँछ भनेर, हामी कहाँबाट बिग्रिँदैछौँ त्यो पनि भनिदिन्छौँ। हामी मिसन 84 त्यो गर्छौँ।
अब पार्टीको मिसन 84 जे छ, यहाँहरूको मिसन 84 त्यही हो कि अलिक फरक हुन्छ?
त्यही नै हो, पार्टीले दिएको टास्क नै हाम्रो मिसन 84 हो। मिसन 84मा हामी जित्छौँ भन्ने पार्टीको उद्देश्य हो, मिसन 84ले हामी जिताउँछौँ भन्ने हाम्रो सङ्गठनको उद्देश्य हो। पार्टीले मिसन 84मा बहुमत ल्याउँछु भन्छ र यो सङ्गठनले मिसन 84मा पार्टीलाई बहुमत दिलाउँछ भन्छ, त्यो काम गर्छ हुन्छ।
पार्टीलाई बहुमत दिलाउने जिम्मेवारी यहाँहरूको।
यो हाम्रो
तर यहाँले एउटा कुरा जुन गर्नुभयो कि यहाँहरू हिजो सेवामा बस्दाखेरि धेरै अनुभवी हुनुहुन्छ, त्यहाँ इन्जिनियर भन्नुभयो होइन, त्यस्तै गरी अब डाटा कलेक्सनका अनुसन्धानकर्ताहरू हुनुहुन्छ, त्यसलाई ठ्याक्कै प्रयोग गर्न सकियो भने त यहाँहरूको रिजल्ट त एकदम कङ्क्रिटै आउने भयो नि त।
आउँछ, कङ्क्रिट आउँछ। म आफै अल इन्डिया इन्स्टिट्युटबाट यो अनुसन्धानमा अब्बल दर्जाको प्रहरी अधिकृत हुँ। म आफै त्यस्तो ट्रेनिङ गरेर आएको मान्छे। मैले नै एउटा सानो सर्वेक्षण गरेको थिएँ गत निर्वाचनमा। मैले केही केही डाटा मेरा नेताहरूलाई भनेको थिएँ, यस्तो यस्तो हुनसक्छ, त्यति राम्रो चाहिँ गरेको थिइनँ। आखिर त्यस्तै त्यस्तै भयो, त्यस्तै त्यस्तै भयो। अब आउने मिसन 84 हाम्रा नेताहरूलाई हामी प्रत्येक जिल्लाको डाटा भन्छौँ, यो जिल्लामा यस्तो हुन्छ, यसलाई यसो गर्नुपर्छ, ल काम चाहिँ तपाईँहरूले गर्नु पर्यो, हामीले तपाईँहरूलाई रिपोर्ट चाहिँ बुझायौँ है, र हाम्रो सहयोग त्यहाँ पनि रहन्छ, हामी पनि काम गर्छौँ भनेर मिसन 84 सफल बनाउने काम चाहिँ भूतपूर्व सैनिक प्रहरीको हुन्छ।
अब हुन त अलिकति विषयभन्दा बाहिर पनि जाला होइन प्रश्न त।
हजुर।
यो अहिले अब थुप्रै युवाहरू बाहिरै जाने एउटा चलन बढेको छ नि त होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अनि उहाँहरू यस्तो छ, अब यो विदेश जाने कुराहरूमा चाहिँ हाम्रो देशको यो पटक पटक सरकारको परिवर्तन, स्थायी सरकार नहुनु, प्रशस्त रोजगार नहुनु, राम्रो खालको शिक्षा लिन नसक्नु, देशले राम्रो शिक्षा दिन नसक्नु, यो एउटा कारण हो। उहाँहरू जानुहुन्छ विदेश। उहाँहरूलाई मेरो एउटा अनुरोध छ, म पनि विदेश गएर आएको, मलाई चाहिँ विदेश बस्न मन लागेन। के अनुरोध छ, तपाईँ विदेश जानुहोस्, ज्ञान सिक्नुहोस्, त्यहाँका अथाह ज्ञानहरूको भण्डारहरू लिनुहोस्, त्यहाँ फर्केर नेपालमा आउनुहोस्, त्यसलाई प्रयोग गर्नुहोस्। मेरो अनुरोध छ, हाम्रा भाइ बहिनीहरू जति जानुभएको छ, हामीभन्दा सिनियर प्रोफेसरहरू, डक्टरहरू इन्डियामा, अस्ति मैले एकजनाको नाम बिर्सेँ, मैले 105वटा राष्ट्रमा चाहिँ उहाँ प्रोफेसर गर्नुहुँदो रहेछ, उहाँले इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो। उहाँ जस्तो मान्छेहरू चाहिँ अब नेपालमा भोलिन्टियर सेवा गर्नुहोस्, यति वर्ष त विदेश बस्नुभयो, नेपाल र नेपाली, नेपालको माटोमा हामीले सिँचाइ गर्न सक्यौँ भने यहाँ फुल फुल्छ, तर नेपाल मरुभूमिको माटोमा सिँचाइ गरेर साउदी अरबमा हामी राम्रा राम्रा बिल्डिङहरू तयार गर्ने, राम्रा राम्रा बगैँचाहरू तयार गर्ने, राम्रा राम्रा समुद्रको चाहिँ आर्टिस्टहरू तयार गरिदिने, हाम्रो नेपालमा चाहिँ भएकोलाई पनि हामीले संरक्षण गरेका छैनौँ। आखिर त्यहाँ गएर गर्ने पनि हाम्रै दाजुभाइ हुन्। त्यो काम चाहिँ हामी नेपालमै गरौँ। तपाईँहरूले सिकेको ज्ञान लिएर नेपाल फर्किनुहोस्। मेरो दाजुभाइहरूलाई सबैलाई मेरो यही अनुरोध छ।
तर नेपालमा गर्ने वातावरण चाहिँ अहिले अब विशेष गरेर राजनीतिक दलका प्रमुख नेताहरूले गर्दाखेरि यो अवस्था आएको छ। यो नेताहरूले ट्र्याक चाहिँ कहिलेदेखि ट्र्याकमा चाहिँ चल्लान् नेताहरू?
यो त मिसन 84 पछि आउँछ। मिसन 84 पछि नेपालले एउटा दिशा, एउटा गति लिन्छ। मिसन 84मा एमाले बहुमत ल्याउँछ र एमाले बहुमत ल्याएपछि यो देशले एउटा गति लिन्छ र सुखी नेपाली समृद्ध नेपालको सपना त्यतिखेर पुरा हुन्छ। त्यतिखेरसम्म यो खिचडी सरकारमा कसले के गर्न सक्छ र? आज एउटालाई मन लाग्यो, भोलि अर्को बाउटेर अर्कातिर हुन्छ, तानेर ल्याएर ठ्याक्क ट्र्याकमा राख्यो, छोडेर अर्कातिर गइहाल्छ। त्यो अहिले सम्भव छैन। मिसन 84 पछाडि नेपालको एउटा निश्चित खाका आउँछ, हेर्नुहोला। त्यतिखेर नेपालमा वामपन्थीहरूको सरकार बन्नुपर्छ, त्यो कुरामा हामी सबैले सहयोग गर्नुपर्छ र हाम्रो सङ्गठनले त त्यो मिसन 84लाई सफल बनाउन आजैबाट लागिसकेको छ।
अब कोशी प्रदेशै कुरा गर्नु भने त 3-3 महिनामा मुख्यमन्त्री परिवर्तन भएको भएकै हुन्छ।
हो, कोशी प्रदेश हाम्रो दुर्भाग्य, यो त कसैले पनि बहुमत ल्याउन नसक्ने एउटा दुर्भाग्य छँदै थियो। अनि बिचमा सरकार बनाउने, सरकार बनाएपछि कुन पार्टीलाई के कुरा चित्त पनि फाटा छोडेर भने त्यसलाई ढालिदिने, अनि ढालेपछि त अर्को बनाउनु पर्यो। हाम्रो संविधान पनि त्यस्तै छ, अर्को बनाउनु पर्यो, अर्को बनाएपछि अनि फेरि त्यसलाई पनि अर्कोपल्ट फेरि अर्कोले ढालिदिन्छ भने यसरी भइरहेछ। यसलाई स्थायित्व दिन मिसन 84 आवश्यक छ। मिसन 84लाई सफल बनाउन हामी जस्तो सङ्गठनको आवश्यक छ।
अब 84लाई सफल बनाउन सँगसँगै यहाँहरूका सङ्गठनमा अघि पनि सुरुमा त के हामीले कुराकानी गऱ्यौँ होइन, सङ्गठनका आगामी योजनाहरू चाहिँ के के छन्?
आगामी योजनाहरू हाम्रा यिनै हुन्। सङ्गठन अहिले चाहिँ हामी यो 5-6 महिनासम्म द्रुत गतिमा सङ्गठन विस्तारमा लाग्छौँ र प्रशिक्षण कार्यक्रमहरू चलाउँछौँ र 5-6 महिना पछाडि हामी प्रत्येक गाउँ गाउँमा जान्छौँ, प्रत्येक गाउँमा जान्छौँ, हाम्रो प्रतिनिधिहरू पुग्छन्, हामी पनि जान्छौँ, गाउँमा जान्छौँ र जनतालाई मिसन 84 यो हो, मिसन 84 पछाडि यो हामीले योजना लिएर आउँछौँ, 1 2 3, देशको विकास यसरी गर्ने, नदी नालाको विकास यसरी गर्ने, वन जङ्गलको विकास यसरी गर्ने, बाटाघाटाको विकास यसरी गर्ने, पलायन भएका युवाहरूलाई यसरी फर्काउने भन्ने एउटा पार्टीको योजना खाकासहित लिएर हामी गएर जनतालाई बुझाउँछौँ, त्यो जनतासँग कन्भिन्स गर्छौँ। आखिर जनता पनि हाम्रै बाबुआमा हुन्, हाम्रै दाजुभाइ हुन्, सही कुराहरूलाई उहाँले सही मूल्याङ्कन गर्नुहुनेछ र मिसन 84 हाम्रो सरकार बन्छ। त्यसपछि नेपालीहरूले विदेशमा जानु पर्दैन होला जस्तो लाग्छ मलाई।
यहाँहरूको योजना सफल होस्, शुभकामना छ।
धन्यवाद छ।
अब यो तपाईँले भनिरहँदाखेरि होइन, अब अहिले त यो थुप्रै यो दलको एउटाको कुरा अर्कोले काट्ने अर्कोले गर्ने अवस्था पनि आछ होइन, यहाँहरूले भनेका कुरामा आम पब्लिकले कतिको विश्वास गर्लान् त?
एउटा समस्या चाहिँ आएको छ नढाँटिकन भन्नुपर्दा, हामी बिचको वैमनस्यताका कारण, हामी राजनीतिक गर्ने दल पोलिटिसियनहरूको काटक्षका कारण जनतालाई पनि काटक्ष गर्न मन लाग्छ क्या। उनीहरूले चिया पसलमा काटक्ष गर्छन् अनि उनीहरूले के भन्छन् भनेदेखि त्यो फलानु दलको नेताले फलानालाई गाली गर्यो, फलानाले फलानालाई यसो गर्यो, त्यसलाई भोट माग्न त आयो भने म देखाइदिन्छु भन्छन्। यो एकदम सही कुरा हो तपाईँले उठाएको, तर त्यो कुरा चाहिँ यस्तो हो भनेर बुझाउन नसक्नु त हामी राजनीतिक दलको कमजोरी हो नि त, हामीले बुझाउन सकेका छैनौँ नि त। आज पनि नेपालमा मभन्दा प्रजातन्त्रवादी कोही छैन, मै सबभन्दा ठुलो हुँ, नेपालको प्रजातन्त्रको जननी मै हुँ भन्ने काङ्ग्रेसले हिजो राष्ट्रपतिको कार्यक्रम सकिने बित्तिकै, राष्ट्रपतिको जुन कार्यक्रम हिजो थियो त्यो हुने बित्तिकै सदन अवरुद्ध गर्यो। त्यो दिनको सदन त चल्न दिनुपर्थ्यो नि त, अलि दिनको पनि। अनि वाक स्वतन्त्रता पाउनुपर्छ, बोल्न पाउनुपर्छ भनेर समाजवादमा बीपीले लेखेका छन्, प्रत्येक नागरिकले बोल्न पाउनुपर्छ भनेर बीपीले लेखेका छन्। त्यस्तो पार्टीको नेताले संसदमा गृहमन्त्रीलाई बोल्न दिँदैन, संसदमा मन्त्री प्रवेश गर्न दिँदैन, दल ऊ चाहिँ सधैँ संसदै चल्न दिँदैन। अनि कहाँबाट चाहिँ क्यारे सुखी नेपाली र समृद्ध नेपाल हुन्छ? यसका लागि पनि हामीलाई मिसन 84 चाहिएको छ, यसका लागि पनि हामी जनता लिएर जानु परेको छ। यही कुरा बुझाउन हामी जनताका घर घरमा जाने हो अब। र यो कुरा जनताले बुझेपछि यिनीहरूको साँच्चै प्रजातन्त्रवादी हुन् कि मखुन्डोधारी प्रजातन्त्रवादी हुन्, उदाङ्ग हुन्छ। त्यतिखेर नेपाली जनताले यिनीहरूलाई उदाङ्ग बनाइदिन्छ।
भनेपछि त्यसका लागि यहाँहरू मिसन 84 पर्खिनु भएको छ।
पर्खिनु भएको छ। हामी त मिसन 84 चाहिँ कहिले आउँछ भनेर लागेका छौँ र त्यो मिसन 84 आउँछ मात्रै होइन, मिसन 84लाई कसरी सफल बनाउने भनेर पनि हामी लागेको छौँ। भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनले कस्तो भूमिका निर्वाह गर्नुपर्छ मिसन 84 पार्टीका लागि, त्यो हामी निर्वाह गर्छौँ।
देशमा कति 75,000 भन्नुभयो यहाँले होइन, जम्मा भूतपूर्व सैनिक प्रहरी अझै बढी पनि होला होइन, तीमध्ये अहिले सङ्गठनमा कति हुनुहुन्छ होला?
हजुर, त्योभन्दा बढी नै छ। हामी सङ्गठनमा ठ्याक्कै सङ्गठित चाहिँ 25-30 हजारभन्दा बढी छैनौँ। ठ्याक्कै डाटा, एक्चुअली डाटा अधिराज्यको छैन होइन। हामी 25-30 हजार चाहिँ भूतपूर्व सैनिक प्रहरी सङ्गठनमा आबद्ध छौँ, किनभने हाम्रो 77 जिल्लामा सङ्गठन छ, 7 प्रदेशमा सङ्गठन छ। अब 77 जिल्लाका धेरै पालिकाहरूमा हाम्रो सङ्गठन छ, अनि हाम्रो उपत्यका विशेष सङ्गठन छ। त्यसले गर्दाखेरि चाहिँ हामी 25,000 भन्दा बढी एकदम आबद्ध भएर लागेका छौँ। अस्ति पनि देख्नु होला मेची महाकाली अभियानमा त्यो अभियानमा पनि हाम्रो भूपूहरू गएका थिए। अनि त्यो के भूकम्प पीडितहरूको पनि उद्धार गर्न भूपूहरूले गर्दा त्यो काम गरेका थिए। अब भूपूहरू बिस्तार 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 जनताको घर दैलोमा पुग्न थालेका छन् र यो मिसन 84लाई जसरी हुन्छ भूपूले सफल बनाउनुपर्छ भनेर हाम्रो नेतृत्वले, हाम्रो भूपूहरूको लिडरले पनि, उहाँहरूले पनि भन्नुहुन्छ, हामी पनि यही शब्द भन्छौँ र यसलाई सफल पनि गराउँछौँ।
अब यहाँकै डाटा हुन्छ र देशमा झन्डै 75,000 भन्दा बढी चाहिँ भूपूहरू हुनुहुन्छ, त्यसमध्ये सङ्गठनमा हाराहारी 25-30 हजारको सङ्ख्यामा हुनुहुन्छ। यसो हेरेर तपाईँहरू कमै हुनुहुन्छ, तपाईँहरूभन्दा बाहिर बस्ने त बढी छ नि सङ्ख्या, अनि यहाँहरू कसरी सफल हुनु होला त?
यस्तो छ, यस्तो बाहिर बस्ने सङ्घको झुन्ड, त्यो झुन्ड एक खालको एउटा ब्रिटिस आर्मीहरूको झुन्ड छ, उनीहरू बेलायततिर बस्छन्, उनीहरू नेपाल प्राय बस्दैन, उनीहरू राजनीतिसँग उनीहरूलाई कुनै चासो पनि छैन, उनीहरू राजनीति गर्दै गर्दैन। इन्डियन आर्मीहरूको एउटा झुन्ड छ, उनीहरू पनि राजनीति गर्दै गर्दैनन्, मान्दैनन्। हामीलाई त इन्डियाबाट चाहिँ शपथ खुवाएको छ, कम्युनिस्ट नबन्नु भनेको छ, राजनीति नगर्नु भनेको छ भन्ने साथीहरू छन्, त्यो पनि मान्दैनन्। नेपालकै पनि कति साथीहरू हामी पञ्चायतकालमा जाहेर खायो भने चाहिँ के को राजनीति नगर्ने भनेर स्वतन्त्र रूपमा बसेका छन् र 5-7% त्यो 6-7 हजार मान्छे, 6-7 हजार जति होला काङ्ग्रेसको भूपू सैनिक सङ्घमा अनि यो सङ्घीय समाजवादीको उसमा यो 6-7 हजार बढी भए त्यही पनि छैन। र सबभन्दा दरिलो चाहिँ हामी नै हौँ। 75 जिल्लामा संरचना भएको भूतपूर्व सैनिक प्रहरी सङ्गठन भनेको नेकपा एमालेको सङ्गठन मात्रै हो र यो चाहिँ एउटा बौद्धिक सङ्गठन छ। यसमा चाहिँ धेरै डाक्टर साहबहरू हुनुहुन्छ, धेरै सेनाको अनुसन्धान अधिकृतहरू हुनुहुन्छ, धेरै प्रहरीको अनुसन्धान अधिकृतहरू हुनुहुन्छ, धेरै इन्टेलिजेन्टको मान्छेहरू हुनुहुन्छ, इन्फेन्ट्रीको मान्छेहरू हुनुहुन्छ, धेरै प्राविधिकहरू हुनुहुन्छ, धेरै जासुसमा काम गरेको गुप्तचरको साथीहरू हुनुहुन्छ। यहाँ त गुप्तचरको एकजना डिआई साहब हाम्रो चाहिँ सदस्य छन्, आर्मीको ब्रिगेडियर जनरल हाम्रो केन्द्रीय अध्यक्ष हुन्, सशस्त्रको एआइजी हाम्रो भेटरान्सको अध्यक्ष छन्। हामीले धेरै मान्छेहरूलाई चाहिँ यसमा धेरै खालका मान्छेहरू ल्याएर मन्थन गराएर एउटा एउटा यसलाई चाहिँ कसरी चाहिँ हामी एमालेलाई समृद्ध बनाउन सक्छौँ भनेर आएको हुनाले नै 25-30 हजार मान्छे हामीले जम्मा गर्न सक्छौँ। यो त हाम्रो प्रथम राष्ट्रिय अधिवेशन पछाडि मात्रै थोरै मान्छेहरू बसेर सङ्गठन आर्मीको चाहिँ एउटा भूपू सङ्घ भन्ने थियो, त्यसलाई ल्याएर बनाएर 72 सालमा हामीले सङ्गठन बनाएको रहेछ। त्यस पछाडि यो रेगुलर खास चाहिँ साँच्चै चाहिँ भूपू सैनिक प्रहरी सङ्गठन चाहिँ जागेको चाहिँ बुटोल अधिवेशन भनेको आजभन्दा 2 वर्ष अगाडि पछाडि हामी 2 वर्षको अवधिमा यो हामीले 75 जिल्लामा कमिटी बनाइसक्यौँ। 2 वर्षको अवधिमा भनेपछि हामीले केन्द्रीय कमिटीलाई मजबुत बनायौँ, पालिका कमिटीलाई मजबुत बनायौँ, अनि हामी कहाँ कमजोर छौँ र? हामी त एकदम चाहिँ के अरे द्रुत गतिमा वायुको वेगमा हिँडेका छौँ र यो वेगले मिसन 84लाई सफल बनाउँछ
भनेपछि यहाँहरू लाग्नु भएको छ होइन?
लागेको छ।
भनेपछि त्यो झुन्ड बाहिर भए पनि यहाँहरू सफल हुनुहुन्छ।
होइन, त्यो झुन्ड बाहिर भयो भने फेरि ती हाम्रा शुभचिन्तक हुन्, समर्थक हुन्, हो कि? हाम्रो सङ्गठन आबद्ध नभए भने जति साथीहरू स्वतन्त्र बस्नु भएको छ उहाँहरू भोट चाहिँ हामी एमालेलाई हाल्छौँ, लागिहाल्यो भाइ तिमीहरू गर्दै गर, हामी सङ्गठित चाहिँ हुँदैनौँ भन्नुहुन्छ नि त। त्यो छ नि उहाँहरूको भावना। हामीले उहाँहरूसँग बसेर मन्थन गरेका छौँ, उहाँहरूसँग बसेर गफ गरेका छौँ, कुरा गरेका छौँ, तपाईँहरू गर्दै गर्नुहोस्, हामी राजनीति गर्दैनौँ, हाम्रो आस्था त्यसपछि लेफ्टिस्ट नै हो, एमाले नै हो भन्ने कुरा चाहिँ त्यहाँ पनि हुन्छ।
हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। मैले तपाईँलाई सोध्न छुटाएका कुरा र तपाईँले भन्नै पर्ने विषय केही छ भने राख्नु,
अब यस्तो छ, मिसन 84 नजिकै आइरहेछ, अब धेरै वर्ष बाँकी छैन। सबै साथीहरूलाई यो भूपूको मात्रै सवालमा होइन, अरू जनवर्गीय सङ्गठनका 23वटा जनवर्गीय सङ्गठनका साथीहरू पनि र हाम्रो मातृ पार्टीहरूले पनि सबैजनाले, आम जनताले, आम बुद्धिजीवीले, आम प्रोफेसरले, आम किसानले, आम मजदुरले, सबैले नेकपा एमालेलाई माया गरौँ, मिसन 84 सफल बनाऊ। काहीँ हामीबाट कमजोरी भएको छ भने, हाम्रा नेताबाट कमजोरी भएको छ भने त्यसलाई पनि सच्याउने खालको एउटा वातावरण बनाऊ। सबैलाई यो विशेष गरेर भूपूहरूलाई, म यो भूपूसँग सम्बन्धित भएको हुनाले तपाईँहरूलाई चाहिँ भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनमा आबद्ध भइदिनुहोस् र आबद्ध हुन छैन, मन छैन भने बसेर छलफल गरेर बोलाउनुहोस्, हामी त्यहाँ आउँछौँ, तपाईँहरूसँग छलफल गर्छौँ। हामीले तपाईँहरूसँग छलफल गरेपछि हामीलाई आत्मविश्वास यति छ, तपाईँहरूसँग बसेर हामीले कुरा गऱ्यौँ भने तपाईँहरू हाम्रो सङ्गठनमा आबद्ध हुनुहुन्छ।
यहाँहरूलाई विश्वास छ त्यो कुरा।
छ, मलाई विश्वास छ। यदि तपाईँहरू यिनीहरू जुनसुकै पार्टीको हुनुहुन्छ उहाँ भने पनि, स्वतन्त्रको त कुरै छु, जुनसुकै पार्टीको हुनुहुन्छ भने हामी उहाँहरूसँग बहस गर्न तयार छौँ र यदि बहस गऱ्यौँ भने उहाँ हाम्रो पार्टीमा, हाम्रो सङ्गठनमा आबद्ध हुनुहुन्छ। यो मेरो आत्मविश्वास हो।
हवस्, आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
हस्, नमस्कार। मलाई पनि यो भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनको बारेमा कुरा राख्ने तपाईँको स्टुडियोमा मौका दिनुभयो। तपाईँ लगायत यो स्टुडियोलाई हार्दिक हार्दिक धन्यवाद छ। नमस्कार।
दर्शकवृन्द, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। नमस्कार।